चितवनका कुमार तामाङ इन्डोनेसियामा मृत्यु भएको खबर तपाईलाई पर्याप्त थाहा छँदैछ। दर्शकबिन, कुमार तामाङको मृत्यु भइसकेपछि बसन्त तामाङ र स्याङ्जाली कान्छो सुमन नेपाली भाइले चाहिँ इन्डोनेसियामा मृतक कुमारका परिवारका लागि घर बनाउने योजना बनाएर चाहिँ आज घर बनाएर सक्सेस भइवरी परिवारलाई जिम्मा लगाएका छन् भने परिवारलाई जिम्मा लगाएर दर्शकबिनहरूले दिएको रकम सबै हर हिसाब पनि देखाएका छन् भने उनीहरूले गरिएको यो एकदमै राम्रो सोसल वर्क र उनीहरूले गरेको कर्मलाई धन्यवाद दिँदै उनीहरूले यसरी आज देखाउँदैछन्। ल उनीहरूको एउटा छोटो यो क्लिप हेरौँ अनि त्यसपछि कुरा गरौँ। ल जस्ताको तस्तै भिडियोमा।
र बाँकी चाहिँ अब घरको परिवार चाहिँ अब जेठी छोरी कता छ थाहा छैन,
जे होस्
छैन।
कान्छी छोरी रुइराखेको छ।
काम राम्रो गरेछन्, धन्यवाद छ
के को पिराले रुएको भन्दा उसको बोजू चाहिँ यहाँबाट चाहिँ उता मैदानतिर गएको भनेर भन्छ।
बसन्त तामाङ भाइ, तपाईँलाई धन्यवाद।
अब हामीहरूलाई थाहा छैन, बोलेको छैन।
सुमन भाइ तिमीलाई पनि धेरै धेरै धन्यवाद।
र बाँकी हरिसाब आजको भिडियोमा हरिसाब हजुरहरूले
आउने दिनमा नि यस्तै राम्रो काम गर्दै जानु,
पहिला
धेरै राम्रो काम।
पठाइदिनु भएको रकमहरू र
यो घर बनाउँदाखेरि खर्च भएको अघि नै मैले भिडियोमा, मेरो भिडियोमा पनि बनाएको छु, भनेको छु, तर त्यसमा अलिकति गल्ती बोलेको जस्तो लाग्यो।
बिचरा कुमार तामाङ मरेर गए नि उनका दुईटी छोरी र उनकी श्रीमती न्यानो घरमा बस्न पाउने भए।
हाम्रो सहयोग उठेको 148 जुत्ता होइन नि, यसमा त हामीले थपेको त्यो
होइन
अति नै खुसी लाग्यो मलाई चाहिँ।
19 जुत्ता गरेर पो हो त। यो घर बनाउँदाखेरि खर्चो भनेको तपाईँको
यस्तो इमान्दारीका साथ हरिसाब पनि देखाएका छन्
129
148
दर्शकबिन। फेरि
129
सहयोग आएको,
पनि परि आयो भने
सहयोग आएको हो, 19
19 जुत्ता
सहयोग साथ
जुत्ता
हामी दुईवटा तर्फबाट आधा
सपोर्ट गर्नुहोला।
थपेको
आधा गरेर थपेको, यो दुई भागको प्लास्टर गर्न त दाइले नगर्ने भन्नुभएको थियो नि त, पैसा नपुग्ने भनेर। 148 जुत्ता 680 टोटल्ली पैसा यति भएको छ है खर्चो।
एकदम राम्रो काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद। इन्डोनेसिया गएर भए पनि
त्यसमा चाहिँ 129 जुत्ता सहयोग आएको, सहयोग उठेकै भनेको 129 जुत्ता भनेको समथिङ
तपाईँहरूलाई धन्यवाद भन्दा अरू के दिन सकिएन। स्याङ्जाली कान्छो सुमन भाइ र बसन्त तामाङ दाजुलाई मुरी मुरी धन्यवाद,
12, 12.5 लाख।
पुग्दैन होला अब अहिलेको हिसाबमा नेपालको के भन्नु 11
50 ट्रक शुभकामना।
भिडियोमा।
अब हेर्नु न अब।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोदलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ चितवनका कुमार तामाङ इन्डोनेसियामा परिवारसँग बस्दै जाँदाखेरि दुई छोरी र एक श्रीमतीसँग बस्दै गर्दा उनको अचानक मृत्यु भयो। मृत्यु भइसकेपछि उनीहरूको बस्ने घर एकदमै बिजोग अवस्था थियो। दर्शकबिन, नेपालदेखि मलेसिया, मलेसियादेखि इन्डोनेसिया गएर उतै घरजम गरेका कुमार तामाङको मृत्युपछि ती परिवारले दुःख पाए भनेर नेपालबाटै गएका बसन्त तामाङ र स्याङ्जाली कान्छो भाइले उनी मृतक कुमार तामाङको परिवारलाई घर बनाइदिने बाचा गरेका थिए भने आज त्यो बाचा पनि पुरा गरेका छन्। दर्शकबिन, साँच्चीकै राम्रो घर बनाएर दिएका छन् भने विभिन्न दर्शकहरूले पठाएको रकम कति खर्च भयो, त्यो घरमा कति लाग्यो भन्ने कुरा पनि उनीहरूले बताइसकेका छन्। लगभग लगभग नेपाली 12 लाख रुपियाँ खर्च भएको जनाएका छन् भने छोरीहरूलाई पढाउनका लागि भनेर आएको खर्चले त्यहाँको जग्गा जमिनलाई लिएको ऋण पनि तिरिदिएर अहिले जग्गा जमिन पनि आफ्नै बनाइदिएको छन् भने उनीहरूलाई धन्यवाद दिनुपर्छ। समाजसेवी तथा अहिले युट्युब चलाएर भाइरल भएका सुमन स्याङ्जाली कान्छो भाइलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँकै हातले गर्दाखेरि आज यो सबै भएको हो भने बसन्त तामाङलाई पनि हामीले चिन्नेका त्यसरी नै हो। दर्शकबिन, कुमार तामाङको त मृत्यु भयो भयो, तर उनका नाबालक दुईटी छोरी थिए। दुईटी नाबालक छोरी अहिले बिचराहरू बुवा नहुँदाखेरि टुलु टुलु रोइरहेका छन् भने ठुली छोरी चाहिँ घरै नभएको बताइरहेका छन्। कहाँ गइन् होला त? सानी छोरी आफ्नी बोजू कता गइन् भनेर धुरु धुरु रोएको कुरा पनि त्यहाँबाट बताएका छन् बसन्त दाईले भने बसन्त दाई तपाईँलाई त 10 तोपको सलाम भन्न चाहन्छु। दर्शकबिन हेर्नुहोस्, हामी नेपालीको पन जहाँ गए पनि ठुलो महान हुन्छ। त्यसै गरी आज बसन्त तामाङ दाई र स्याङ्जाली कान्छो भाइले अहिले विश्वमा साँच्चीकै भन्नुपर्दा नेपालीहरूको नाम राख्न सफल भएका छन्। किनकि एउटा आफ्नो नेपाली दाजुभाइ मरेर गइसकेपछि उसको दुईटी छोरी अब विदेशी भूमि इन्डोनेसिया जस्तो ठाउँमा अलपत्र हुन्छन् भनेर सारा दर्शकसँग आफ्ना कुराहरू राखेर सहयोग जुटाएर यत्रो घर बनाउन सफल भएका छन् भने उनीहरूलाई धन्यवाद त दिनै पर्यो, किनकि उनीहरूले यति ठुलो काम गरेका छन् भने हामी नेपालीहरूको ठुलो मन हुन्छ है भन्ने कुरो इन्डोनेसियामा पुरै उनीहरूले पुरै प्रमाणित गरेका छन् भने सारा दर्शकले हेर्दाखेरि अहिले खुसी पनि भएका छन्। हो दर्शकबिन, बिचरा कुमार तामाङ त मरेर गए, तर उनकी छोरी दुईटी छन्, ठुलो ठुलो हेर्छन् बिचरा।
नेपालीका खुन हुन् भन्ने कुरा त प्रमाणित छ। तर पनि के गर्नु, आफ्नो बुवा खसेर गए पनि बिचरा बालकहरूलाई केही थाहा थिएन। उनकी श्रीमती सिधा रहेछन्, त्यति कुरो नबुझ्ने र पनि जे भए पनि अहिले एउटा घर बनाएर चाहिँ इन्डोनेसियामा जिम्मा लगाउन सफल भए, उनीहरूलाई धन्यवाद दिनुपर्छ। दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्छ स्याङ्जाली कान्छो र बसन्त तामाङ दाइले गरेको कुरा? मलाई चाहिँ खुसी लाग्यो। विगत लामो समय अगाडि नै मलेसियामा काम गर्न आएको सिलसिलामा इन्डोनेसियाका केटीहरूसँग यतै प्रेम माया बसिसकेपछि इन्डोनेसिया पुगेका धेरै नेपालीहरू इन्डोनेसियामा छन् भने चितवनबाट त्यसै गरी मलेसिया आएका कुमार तामाङ पनि मलेसियामा काम गर्दा गर्दै इन्डोनेसियाको एउटा महिलासँग प्रेममा परिसकेपछि उनी यतै मलेसियाबाटै इन्डोनेसिया गएका थिए भने इन्डोनेसियामा दुई छोरी र एक श्रीमतीसँग बस्दै गर्दाखेरि उनी अचानक बिरामी परेर चाहिँ उनको मृत्यु भइसकेपछि उनको अवस्था गम्भीर भएको कुरा चाहिँ स्याङ्जाली कान्छो भाइले थाहा पाइसकेर सामाजिक सञ्जालमा भिडियो बनाएर हालिसकेपछि सारा जनताले सहयोग गर्ने भइसकेपछि एउटा घर बनाउने योजना गरेर स्याङ्जाली कान्छाले घर बनाएर आज घर जिम्मा पनि लगाएका छन् भने के कति खर्च आयो सबै पारदर्शी रूपमा देखाएका छन्। दर्शकवृन्द, स्याङ्जाली कान्छो र बसन्त तामाङ भाइलाई दाईलाई धन्यवाद दिनुपर्छ, गाली नगर्नुहोला, किनकि उनीहरूले यति मजाले काम गरेका छन्। विदेशी भूमि अर्काको ठाउँमा आफ्नो भविष्य आफ्ना छोराछोरी त हेर्न कति कठिनाइ पर्छ, उनीहरूले आफ्नो परिवार हेरेर पनि बिचरा कुमार तामाङको परिवारलाई यति ठुलो घर बनाएर दिएका छन्। नेपालीको मन यति ठुलो छ भन्ने कुरो उनीहरूले प्रमाणित पनि गराएका छन्। त्यसै कारणले गर्दाखेरि गाली गर्नुभन्दा पनि राम्रो काम गर्नेलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि उनीहरूले सामाजिक सञ्जालबाटै अहिले विश्वभरि हारगुहार गर्दै सबै दर्शकमा भिडियो पुर्याएर चाहिँ दर्शकहरूको सहयोगबाट आज ती दुईटी नेपाली छोरीले जे भए पनि तातो र न्यानो घरमा बस्न पाउने भएका छन्। अब ती नानीहरू हुर्किन्जेली त्यो घरमा बस्छन् होला, भोलि भविष्यमा उनकी आमा एक्लै भइन् भने फेरि अब कसो हुने हो त्यो त भविष्यमा बसन्त दाईले देखाउने नै छन्। कुमार तामाङको परिवार, कुमार तामाङको घर चाहिँ चितवन रहेको, तर अब ती सानी सानी छोरीहरूलाई चितवनमा घर भए पनि कसरी जाने के गर्ने थाहा नभएको र उनीहरू आउजाउ गर्छन् गर्दैनन् त्यो पनि भविष्यले बताउला। तर जे जसो भए पनि दर्शकबिन, नेपालीहरूले जहाँ जहाँ गए पनि राम्रै काम गरेका छन् भन्ने छाप छोडिरहेका छन् र आज आएर उनीहरूले राम्रै काम गरेर छाप छोडेको प्रमाणित गरेका छन् स्याङ्जाली कान्छो र बसन्त तामाङ दाईले। हो दर्शकबिन, स्याङ्जाली कान्छोको कारणले गर्दाखेरि सम्पूर्ण दर्शकहरूले पनि हरेक नेपालीहरू इन्डोनेसियामा गएर बसेको देख्न पनि पाइयो र स्याङ्जाली कान्छो भाइले यहाँ मलेसियामा हुँदा पनि समाजसेवा गर्दै गरिब दुखी र समस्यामा परेकाहरूलाई सहयोग गर्दै आएका थिए भने उनी भाइलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि उनी जस्तो सहयोगी मनका भाइलाई धेरै व्यक्तिहरूले गाली गलोज गरिराखेको देखिन्छ, जातको कुरा ल्याएर उनलाई नराम्रो भनेको देखिन्छ। जातले केही गर्दैन, सबैभन्दा मन राम्रो हुनु पर्यो, मन राम्रो भएपछि सबै थोक हुन्छ। तपाईँ ब्राउन हुनुहुन्छ, ब्राउन भएर के गर्नु र ब्राउनको अथवा बाउन भएर चाहिँ तपाईँको मनै नराम्रो छ भने काम छैन। त्यही कारणले गर्दा ब्राउनलाई केही काम नगरौँ, दमाईलाई दमाई नभनौँ, सबै जात जाति एउटै हो, सबैभन्दा मन ठुलो हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। त्यसै कारणले गर्दा आज यो भिडियो मलाई बनाउ बनाउ लाग्यो र यो भिडियो बनाएको छु। दर्शकबिन, यो भिडियो हेरेपछि तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र तपाईँहरूले जस्तो सुझाव दिनुहुन्छ त्यस्तै सल्लाह अनुसार म भिडियो बनाउने नै छु भन्दै काजी रोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भने पुनः आशा गर्दै बिदा हुन्छु। हवस् त, नमस्ते, जय नेपाल, राधे राधे, राधे राधे, राधे राधे, सेवा सेवा रो फ्यापुला जोजोलोपा।